उल्टै दुवैले गर्भपतन गर भनेको अडियो सामाजिक सञ्जालमा समेत बाहिरिँदा पनि किन निहारिकाले न्याय पाउन नसकेको? आफ्नो सन्तानको बुवा श्रेष्ठ हो भनी डीएनए टेस्ट गरी पाऊ भनी माग राखेर अनसन बस्दा समेत किन राज्य मौन? किन राज्य डीएनए टेस्ट नगरिएको? दोषी भनिएका श्रेष्ठ निर्दोष नै भए भने डीएनए टेस्ट गर्न किन डराउनु पर्ने? अन्य कतिपय घटनाहरूमा डीएनए टेस्ट गर्न लगाउने सरकार र प्रहरी प्रशासनले किन बलात्कार जस्तो जघन्य अपराधमा धेरै तथ्य प्रमाणले दोषी यकिन हुँदा समेत डीएनए टेस्ट गर्न नसकेको? के पारिवारिक प्रभाव नागरिकको तथा पीडितको न्यायिक अधिकारभन्दा ठुलो हो र सरकार? पीडकहरूलाई तत्काल कानुनी दायरामा ल्याई पीडितहरूलाई न्याय दिएर आफ्नै घर परिवार र समाजमा पुनर्स्थापित गर सरकार। सम्मान्य सभामुख महोदय, भनिन्छ ढिलो न्याय पाउनु नपाउनु सरह हो। निहारिकाको सन्तान दिन प्रतिदिन विषम परिस्थितिमा हुर्किँदै गर्दा ती अबोध बालकले नपाएको अधिकार उनले कहिले पाउने सरकार? यति संवेदनशील विषयमा ठुलो ठुलो हेरेर नबस सरकार। तिम्रो प्रणालीको आँखा कान मुख केही नभएकै हो त? तिम्रा हात खुट्टा बिचौलियाहरूले राम्रैसँग बाँधेकै हो त? होइन भने बलात्कार पीडित र नाबालिग दुवैले छिटोभन्दा छिटो न्याय पाओस् भन्ने सरकारसँग जोरदार माग गर्दछु।
सुनिश्चित प्रतिफल पाइन्छ।